कांग्रेस र एमाले नयाँ समीकरण बनाएपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मतको सामना गर्ने निर्णय गरे। विश्वासको मत नपाउने निश्चित हुँदा पनि विश्वासको मत माग्न संसदको रोस्टममा उभिएका दाहालले कांग्रेस–एमालेप्रति आक्रोश व्यक्त गरे। उनीमा सरकारबाट बाहिरिनु पर्दाको छटपटी स्पष्ट देखियो। उनले आफूले राम्रो काम गरेकै कारण षड्यन्त्रपूर्वक हटाइएको दावी गरे। दाहालले कांग्रेस र एमालेको समीकरण आफै नभई कसैले मिलाइदिएको दावी पनि गरे।
तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ, नेपाली जनताले देखि नै सकेको छ। स्वाभाविक र विवेकसम्मत काम गर्दा त्यो तहको डर किन पैदा भयो? आज जुन समूहले तपाईहरूलाई जोडेका छन् तिनीहरूको सेवा नै तपाईहरूको कर्तव्य हुने भएपछि लोकतन्त्रको प्रतिष्ठा र जनसमर्थन अझ बढी गिर्नेछ भन्ने मलाई ठुलो चिन्ता छ।
दाहालले कांग्रेस र एमाले बीच भएको सहमतिमाथि पनि प्रश्न उठाए। त्यति मात्र होइन, उनले सरकारले केही भ्रष्टाचारका फाइल खोल्न थालेपछि डराएर समीकरण नै परिवर्तन गरेको दावी पनि गरे। नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी इस्टेट, ललिता निवास जग्गा, त्रिभुवन विश्वविद्यालयको जग्गा लगायतका प्रकरण सार्वजनिक हुन थालेपछि यसमा संलग्न केही व्यक्तिहरू डराएर सरकार नै फेर्न लागेको उनको आरोप छ।
त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो।
दाहालले संविधान संशोधन जटिल र संवेदनशील विषय भएको भन्दै खेलाची नगर्न कांग्रेस–एमालेलाई चेतावनी पनि दिए। संविधान संशोधन गरेर कांग्रेस र एमाले 2047कै वरिपरि फर्किन खोजेको उनको आरोप छ। स्थिरताको नाममा समावेशी समानुपातिक प्रतिनिधित्व समाप्त पार्न खोजेको षड्यन्त्रको गन्ध आएको उनको भनाइ छ।
महिला, दलित र उत्पीडितहरूको यो हिस्सेदारी प्रत्यक्ष निर्वाचनबाट हुनेवाला छैन। यसको करिब 90% हिस्सा समावेशी र समानुपातिक प्रतिनिधित्वको हो। कांग्रेस–एमालेका महिला मान्यजीहरू, तपाईहरू संविधान संशोधन गरेर फेरि 3%मै फर्किन तयार हुन खोज्नु भएको हो। विचार गर्नुहोला, म कुनै आवेगमा बोलिराखेका छैन। इतिहासलाई पछाडि फर्काउन खोजिँदैछ।
उनले आफूलाई नेपाली कांग्रेस र एमाले मिल्दा प्रतिगमन र निरङ्कुशताको डर लागेको पनि बताए। लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार नबनाउने भन्दै उनले कांग्रेस–एमाले मिलेर सरकार बनाउने मात्र नभई रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाडको घोषणा गरेको दावी गरे। आफ्नो कार्यकालमा भएका कामको फेरिस्त सुनाएका दाहालले देश अब आर्थिक सङ्कटको डिलबाट धेरै बाहिर आइसकेको दावी गरे। अर्थतन्त्रमा देखा परेको तरलता सङ्कुचन, उच्च ब्याजदर, विदेशी मुद्राको सञ्चितमा परेको चाप, पुँजी बजारमा आएको गिरावट र मौद्रिक तथा वित्तीय क्षेत्र लगायतमा रहेका समस्यालाई नीतिगत तथा कार्यान्वयन तहबाट उचित सम्बोधन गरिएको उनको भनाइ छ। दाहालले संविधानको धारा 76 को उपधारा 2 अनुसार नयाँ सरकार बन्न नसक्ने संकेत गर्दै कांग्रेस–एमालेलाई नयाँ सरकार बनाउँदा संविधान नमिच्न आग्रह पनि गरे। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेकाहरूले संसद नै निल्ने प्रयास गर्ने टिप्पणी पनि गरे।
दुई पटक संसद विघटन गरिँदा संविधान च्यात्ने दुस्साहस गर्दा तपाईँ हामी सँगै लडेर बचाएको हो भन्ने कुराको महत्त्वलाई नबिर्सिनु होला। संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले संसद नै निल्ने प्रयास गर्न सक्छन्। हिजो हामी मिलेर जोगाएका हौँ, अब पनि जोगाउनु पर्छ र आफू पनि जोगिनु पर्दछ।
दाहालले ओलीप्रति इङ्गित गर्दै आफू अल्पमतमा परेपछि संसद नै विघटन गर्ने बानी परेकाहरू र त्यसको समर्थन गरेकाले समेत आफूलाई नैतिकताको पाठ सिकाउने प्रयास गरेको भन्दै आक्रोश पोखे। आफूले विश्वासको मत लिन पाउने संवैधानिक अधिकारको प्रयोग गरेको उनले स्पष्ट पारे। नैतिक आधारमा अल्पमतमा परिसकेपछि आफूलाई लामो समय विश्वासको मत नलिई बस्न रुचि भएकाले नै 10 दिनभित्रै विश्वासको मत लिएको उनको भनाइ छ। स्पेस 4 टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।